आफ्नो छोराले बहिनी भगाएको हल्ला सुनेपछि आमाले गरिन् 3 पटक आत्महत्याको प्रयास। दर्शकबिन, घोडाघोडी नगरपालिका वडा नम्बर 4 घर भई रोजगारीको सिलसिलामा बेङ्गलोर बस्दै आउनुभएका दीपक पहराई र ज्ञानु पहराई पछिल्लो 2 महिनादेखि सम्पर्कविहीन छन्। छिमेकी र ज्ञानुका दाईका अनुसार दीपकले आफ्नो बहिनी नाता पर्ने ज्ञानुलाई भगाएको दावी गर्छन्। दीपकको अंकल यी दुईजनालाई खोज्दै नेपालबाट बेङ्गलोर आएर केटीको दाईलाई सम्पर्क गर्न खोज्दा कल नउठाउने उल्टै धम्की दिने गरेका छन्। आफ्नो बहिनी हराएको 2 महिना बित्दा पनि खोजी नगरेको बुझिएको छ। दीपकको अंकलले यो भिडियो मार्फत सम्पर्कमा आउन आग्रह गरेका छन्। यो फोटोमा भएका दुईजनालाई काहीँ कतै कसैले देख्नु भएको छ भने हामीलाई सम्पर्क गरी सहयोग गरिदिनुहोला र देख्नु भएको छैन भने यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरी हामीलाई सहयोग गरिदिनुहोला।
तपाईलाई कालीकोट खबर र लक्ष्मी कुँवर फेसबुक पेजमा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईँको सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम निर्माण पहराई, मेरो ठेगाना रहेको छ कैलाली जिल्ला घोडाघोडी नगरपालिका वार्ड नम्बर 4।
हजुर, वडा नम्बर 4।
हजुर।
अनि तपाईँ धेरै टाढादेखि आउनुभएको छ, तपाईँलाई भएको समस्या के हो भन्नुहोस् त यो विषयमा।
खास मेरो समस्या भनेको एकजना भतिजो र भतिजी चाहिँ सम्पर्कविहीन हुनुभएको छ।
तपाईँको आफ्नै एउटै तपाईँ घरको भतिजो भतिजी नै हुन् कि अथवा फरक उहरू हो?
अब हामी बाजे बाजेबाटको नातिहरू हो, हामीबाटै अब हाम्रो भतिजी र भतिजो अब 13 दिनैभित्रैको सम्पर्कविहीन हुनुभएको छ।
हजुर, एकाएक सम्पर्कविहीन हुनुभयो।
अहिलेसम्म सम्पर्क हुनुभएको छ।
अनि उहाँहरूको जस्तै उहाँहरू तपाईँहरूको कन्ट्याक्टदेखि सम्पर्कविहीन हुनुभएको कति दिन जति भयो?
2 महिना जति रिसिभ भयो तपाईँको 14 अक्टोबरबाट यहाँबाट मिसिङ हुनुभयो अरे।
हजुर।
अब हामीले चाहिँ नेपालमा तपाईँको लगभग 30 को आसपास दरखाने दिनतिर मैले चाहिँ थाहा पाएको हो। त्यसपछि चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। अहिलेसम्म उहाँहरूको कुनै पनि सम्पर्क त्यस्तो अहिलेसम्म आएको छैन।
अनि जो सम्पर्कविहीन हुनुभएको छ उहाँ तपाईँको भतिजोको र छोरीको नाम चाहिँ के हो भन्नुहोस् त?
भतिजो चाहिँ दीपक पहराई, हजुर।
दीपक पहराई। हजुर।
भतिजी चाहिँ ज्ञानु पहराई।
भनेपछि 2 महिना हुँदासम्म पनि तपाईँहरूसँग चाहिँ अहिलेसम्म कुनै पनि सम्पर्कमा आउनु भएको छैन?
छैन। उहाँहरूले अहिलेसम्म हामीले उहाँहरूलाई धेरै प्रयास गऱ्यौँ।
हजुर।
उहाँहरूको अब सिमहरू स्विच अफ भन्छ, कल गऱ्यो भने त्यसपछि उहाँको फेसबुक आइडीहरू भयो, इमो, यस्ता सामाजिक सञ्जालहरूमा चाहिँ उहाँहरू बिल्कुलै अहिलेसम्म देखा पर्नु भएको छैन।
अनि तपाईँ चाहिँ अहिले बेङ्गलोरमै बस्नुहुन्थ्यो कि नेपालदेखि आउनुभएको?
म उहाँहरूलाई नै खोजी गर्नको लागि भनेर म नेपालदेखि आएको हो।
कति दिन भयो तपाईँ यहाँ बेङ्गलोर आउनुभएको?
म चाहिँ आज नेपालको कति गते भयो, म चाहिँ उहाँको 15 गते हिँडेको नेपालबाट, बेङ्गलोरबाट हराउनु भएको, बेङ्गलोरको तपाईँको बेलुन्दर भन्ने ठाउँबाट।
हराएको चाहिँ यहाँ बेङ्गलोरबाट आउनु? बेलन्दोर भन्ने ठाउँदेखि चाहिँ उहाँ सम्पर्कविहीन भइसकेपछि योभन्दा पहिला सम्पर्कविहीन हुनुभन्दा पहिला उहाँ दुवैजना कोसँग बस्नुहुन्थ्यो, केही जानकारी छ तपाईँलाई?
अब उहाँहरू चाहिँ त्यो भतिजी चाहिँ भतिजीको दाइ भाउजू यहीँ हुनुहुन्छ बेलुन्दरमा।
हजुर।
भतिजी चाहिँ त्यहीँ काम गर्न भनेर आएको हो र दाइ भाउजूलाई भेट्ने प्लस काम गर्ने, र भतिजा चाहिँ यहीँ अब तपाईँको बेङ्गलोरमै कुनै होटलमा काम गर्थ्यो अरे कुनै ठाउँमा, त्यसको चाहिँ एड्रेस थाहा भएन र बिमारी भएर चाहिँ अब त्यही दाइ भाउजूकै डेरामा त्यही बेलुन्दर भन्ने ठाउँमा गएको र त्यही ठाउँबाट हराएको भन्ने चाहिँ हामीले सूचना पाएको छ।
अनि तपाईँ नेपालदेखि आइसकेपछि तपाईँ पनि उहाँसम्म चाहिँ भेट्नु भएको होला नि?
मैले उहाँबाट आइसकेपछि तपाईँको उहाँदेखि हिँड्ने बित्तिकै मैले उहाँसँग सम्पर्क गरेको हो। अब त्यो भतिजै भनौँ मेरो, अब दाईको छोरालाई सम्पर्क, म चाहिँ गाउँबाट हिँडेँ भनेर अब एकजना दाई अर्को पनि आउनु भएको थियो अब खोज्न भनेर, उहाँ चाहिँ डाइरेक्ट उहाँको डेरामा जानुभयो। अब म चाहिँ अब आफ्नो यता अर्को दाई हुनुहुन्छ उहाँकोमा आएँ। आएपछिलाई चाहिँ उहाँलाई मैले पटक पटक अब कलहरू कन्ट्याक्टहरू म आएको छु, तपाईँहरूको लोकेसन एड्रेस दिनु पऱ्यो, म त्यहाँ आउँछु, खोज्नलाई आएको भनेको छु। उहाँहरूले चाहिँ अब यहाँ आएर के गर्नुहुन्छ, अब म एड्रेस दिन सक्दैन, अब उहाँबाट नेपालबाट तपाईँहरू चाहिँ खोज्न आफ्नो तरिकाले आउनुभयो अरे, यहाँ आएर के काम छ भन्ने जस्तो कुरा गर्छ भतिजोले। अब मैले पटक पटक फोन गरेँ, धेरैचोटि सम्पर्क गरेँ। अब तपाईँको अस्ति मैले अब पुलिस कम्प्लेन गर्नु पऱ्यो भनेर अब पुलिसकोमा गयो। पहिला यो क्यारमपुरा सिटी पुलिस,
तपाईँ पुलिस स्टेसनमा गइसकेपछि तपाईँले के भनेर त्यहाँ पुलिसहरूले चाहिँ?
पुलिसले चाहिँ पहिला केआरपुरम सिटी पुलिस स्टेसनमा गयो। उहाँले चाहिँ जहाँबाट मिसिङ भयो हो त्यहीँको पुलिस स्टेसन जाऊ भनेर चाहिँ बेलुन्दर भन्ने ठाउँमा पठाइयो। Bellandur police station Whitefield Bengaluru city भन्ने ठाउँमा गयो। उहाँ गइसकेपछिलाई पुलिसले चाहिँ सबै डिटेली माग्यो। हेर्नु, सबै डिटेली मागिसकेपछिलाई अब फर्स्ट वानमा चाहिँ तपाईँको उहाँको आधार कार्ड थियो, फोटोहरू थियो, त्यो देखाइयो। त्यो देखाइसकेपछि पुलिसले चाहिँ त्यहाँको लोकेसन र एड्रेस भन्नु भन्यो। त्यो लोकेसन र एड्रेस चाहिँ मलाई त थाहा थिएन। अब मैले त्यो भतिजोलाई चाहिँ अब जो भाग्यो भतिजी, अब त्यो केटीको दाइ, उसलाई चाहिँ बाबु यस्तो यस्तो भनिरहेको छ पुलिसले, अब म चाहिँ यहाँ तपाईँको कम्प्लेन गर्न आएको भनेपछि उसले चाहिँ त्यो बाबुले चाहिँ के भन्यो भनेलाई म चाहिँ लोकेसन र एड्रेस चाहिँ दिन सक्दैन भन्यो। अब के कति कारणले भन्यो त्यो चाहिँ थाहा भएन। मैले उसलाई फोन गरेर धेरै पटक यहाँ पुग्नदेखि मैले लगातार एक हप्तासम्म उसँग कन्ट्याक्ट गरेँ, मसँग सम्पर्क नरहने, अब फोन पनि रिसिभ नगर्ने, अब त्यस्तो भयो। त्यो दिन कम्प्लेन गर्न जाँदा चाहिँ अब पुलिस स्टेसनबाट मसँग अरू तिनजना मान्छेहरू थिए, एकजना दाइ हुनुहुन्थ्यो र दुईजना अरू मान्छे लगेर गएको थिएँ मैले। उहाँले त्यो भतिजोले चाहिँ अब लोकेसन पनि दिएन, एड्रेस पनि भनेन, म दिन सक्दैन भन्ने कुरा गरेँ। त्यसपछि चाहिँ अहिले मैले सम्पर्क गरेको छैन।
भनेपछि यो विषयमा तपाईँको जुन लेडिज अथवा तपाईँको चाहिँ भतिजी पक्षको उहाँहरू दाई हुनुहुन्थ्यो नि त होइन, उहाँ दाईले तपाईँलाई यहाँ सहयोग गर्ने ठाउँमा चाहिँ उहाँले कुनै वास्ता नै गर्नु भएन।
हजुर, वास्ता नै गर्नु भएन। म चाहिँ अब बेङ्गलोरमै पहिलोचोटि आएको मान्छे हो। अब यहाँको चाहिँ अवस्था कस्तो रहेछ भने एक ठाउँबाट अर्को ठाउँ, वल्लो घरबाट पल्लो घर जाँदा पनि तपाईँको लोकेसन बिना चाहिँ सम्भव रहन्छ। हेर्नु, म कहीँ कतिपटक हराएँ पनि यहाँ हेर्नु, अब आफन्तहरूकोमा जाँदाखेरि हराएर म चाहिँ तपाईँको 100 रुपियाँ भाडा लाग्ने ठाउँमा तपाईँको 1200 रुपियाँ पनि भाडा तिरेँ। हेर्नु, यस्तोसम्म समस्या पऱ्यो। अब यस्तो समस्या हुँदा हुँदै मैले चाहिँ अब भनेको उसलाई म तँलाई यस्तो यस्तो तरिकाले खोज्न भनेर आयो, अब तिमीहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ, अब नेपालबाट यसरी आइरहेको छ भनेर त्यहाँको लोकेसन एड्रेस दिनु पऱ्यो, म त्यहाँ आउँछु। खोज्न नगए पनि केही सरसल्लाहहरू गरौँ भन्दा पनि उहाँहरूले चाहिँ त्यति चासो चाहिँ दिनु भएन।
अनि यो विषयमा चाहिँ तपाईँहरूले नेपालमा पनि पुलिस केस अथवा जाहेरी चाहिँ दिइसक्नु भएको होला।
अब विशेष गरी चाहिँ अब हामीले चाहिँ अब एउटा यो घरायसी कुरा भयो, अब हराएपछिलाई चाहिँ अब यहाँ हो खासमा चाहिँ अब जाहेर दिनुपर्ने हराएको ठाउँमा। अब त्यो भतिजीको बुवाले चाहिँ अब इलाका प्रहरी कार्यालय सुखडमा अब जाहेरी दिनुभएको छ। त्यही जाहेरीको अब दबावका कारण अब खोज्न जानुपर्छ भन्ने अब हेतुले चाहिँ म चाहिँ यहाँसम्म पुगेको हो।
ए भनेपछि जो लेडिज पक्ष हो, लेडिज पक्षको व्यक्तिहरू चाहिँ कोही पनि आउनु भएन।
आउनुभएछ, अब दाइ आउनु भएको छ, उहाँ चाहिँ खोज्न भनेर आउनुभयो। यहाँ आएर अहिलेसम्म मलाई एकल फोन पनि गर्नुभएको छैन।
भनेपछि नेपालदेखि तपाईँ दुईजना सँगै आउनुभएको?
अब धनगढीसँग सँगै आइयो, धनगढीसँग सँगै आएपछि चाहिँ के भयो भने त्यो दिन चाहिँ तपाईँको टिकट प्याक रहेछ हेर्नु, सिट बस। अब त्यो भएपछि अब त्यही त हामी नेपालीको अलिकति आर्थिकमा प्रब्लम हुन्छ, ठिक्क अब पैसा लिएर आइएको थियो। मैले त्यसपछि उहाँलाई सम्पर्क गरेर दाइ यस्तो यस्तो छ, अब यहाँ बस्यो भने चाहिँ अब 1-1.5 हजार खाइन्छ, अब हामी खर्च नहुने मान्छे, ट्रेनमा जाऊँ भन्ने कुरा भयो। उहाँले चाहिँ म चाहिँ जान सक्दैन, फ्यामिलीसँग आएको मान्छे, अब बेङ्गलोर नै भेटौँला भन्ने कुरा भयो। त्यसपछि म चाहिँ ट्रेनमा आएँ, एकजना अर्को भाइ पनि थियो, ट्रेनमा आएँ, उहाँहरू चाहिँ अर्को दिन बसमा आउनुभयो। उहाँबाट आइसकेपछिलाई अब त्यसपछि उहाँहरूले चाहिँ उल्टो मलाई चाहिँ आरोप के लगाउनु भयो भने तँ त खोज्न गएको होइन, तँ चाहिँ हतार हतार गरेर चाहिँ उल्टो उनीहरूलाई छुपाउन गएकास्, लुगाउन गएकास्, त्यसरी त अगाडि गइस् ट्रेनमा भन्ने एउटा आरोप पनि लगाउनु भएको छ। एकदम जिम्मेवार मान्छे फेरि एउटा तपाईँको सबै अब हाम्रो एउटा भाइ गोतियारहरूमा सबैभन्दा बुजुर्ग मान्छे, अग्रज मान्छेले उहाँले त्यस्तो भन्नुभएको छ। मसँग रेकर्डहरू पनि छ उहाँले भनेका, त्यस्तो भन्नुभएको छ।
अब
के थाहा तपाईँसँग आउने मान्छे लेडिज पक्षको मान्छे हुनुहुन्छ नि जुन, उहाँको मिलेमतो पनि त हुनसक्छ होइन?
हजुर,
तपाईँले सम्पर्क नगर्दाखेरि चाहिँ तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ, यसमा स्पष्ट पारिदिनु।
अब यसमा चाहिँ मैले के देख्छु भनेपछिलाई अब मिलिमतो भन्दा पनि अब क्लियरली देखिएको कुरा, अब मलाई त्यहाँको लोकेसन नदिनु, एड्रेस नदिनु। अब नेपाल छँदा चाहिँ तपाईँको तिमीहरू खोज्नै गएनौ खोज्नै गएनौ भन्नु, अब हामीलाई विभिन्न किसिमका लालछनाहरू, अब तिमीहरूले बहिनी लग्यौ छोरी लग्यौ भन्ने किसिमका लालछना। अब एउटा कुरा समाजमा मुख देखाउने बाटो पनि छैन हामीलाई त।
त्यो कुरा भनिसक्नु भएको छ बहिनी छोरी लग्यो भनेर।
उहाँहरूले भनिसक्नुभयो, मसँग ऊ पनि छ, उहाँहरूले भनेका भोइसहरू लेखेका स्ट्याटसहरू त्यस्ता छन्। त्यो किसिमको दबाबले गर्दाखेरि अब हामीलाई त थाहा छैन, अब हाम्रो तर्फबाट त उसै उनीहरूकै एउटा कुरा भतिजोको डेराबाट मिसिङ भएको छ होइन। हामीले त अब शङ्का अहिलेसम्म हामीले खास भन्नुपर्ने त हामीले थियो, अब छोरो र छोरी चाहिँ तेरै तपाईँहरूकै डेराबाट, तै भतिजाको डेराबाट हराएपछि त मुख्य भूमिका भनेको त उहाँहरूको रहन्छ नि त होइन। हामी त अब उहाँसँग न टच छौँ न सम्पर्क छौँ, हामीलाई त केही पनि थाहा छैन। अब त्यसपछि चाहिँ उहाँहरूले त्यो भनिसकेपछि अब जे भए पनि खोज्न चाहिँ जानुपर्छ, एउटा कुरा बाँचे पनि मरे पनि जुन अवस्थामा छन् त्यो चाहिँ बुझ्नुपर्छ भनेर म यहाँसम्म आएको।
अनि तपाईँलाई के लाग्छ, उनीहरू बिहे गरेर गइसके जस्तो लाग्छ कि के लाग्छ?
मलाई चाहिँ अहिलेसम्म कस्तो भनेदेखिलाई यो चाहिँ मैले कल्पना पनि गरेको छैन हेर्नु।
बिहे गरेर गयो होला जस्तो लाग्दैन। अब हुनसक्छ मान्छेमा एउटा कुरा चेतनाको कमी भयो भने मान्छेलाई अब विभिन्न किसिमका आरोप प्रत्यारोप, अब अहिले उहाँहरूले यी लगाएका आरोपहरू यो यहाँ फेसबुक स्ट्याटसहरू हेऱ्यो भने मलाई पनि अलिकति खिन्न लाग्छ क्या। कति बेला त के लाग्छ भने यस्तो एउटा कुरा गर्ने त गरिहाल्यो होला होइन, बाई the way गर्ने गलत गरे पनि तर हामीलाई चाहिँ त्यो शब्द बोल्ने शब्द होइन नि त। अब हामीले यो गर भनेर लगाएनौँ होला, जो कसैको आमा बाउ जो कसैको आफन्तले आफ्नै सन्तानमा यस्तो किसिमको मतलब नकारात्मक काम गरेर त गर भनेर कसैले भन्दैन। उहाँहरूले चाहिँ यस्तो किसिमको आरोप लगाइरहेका हुनाले र अहिले यो ठाउँमा आएर मैले चाहिँ उहाँहरूलाई पटक पटक सम्पर्क गर्दा खोज्न भनेर आएका भनेर होइन, त्यति टाढाबाट आइयो, यहाँ आएर चाहिँ उहाँहरू बिल्कुल सम्पर्कविहीन अब बाङ्गा बाङ्गा कुराहरू गर्नुहुन्छ फोनमा बाहिर कुरा गरिहाल्यो भने तिमीहरू नेपालमा चौकीमा अब मुद्दा मामलो गरेर आयो, आफ्नो तरिकाले खोज्न आयो, यहाँ तेरो आउने काम के छ भन्ने यस्ता कुरा गर्नुहुन्छ। र फेरि अब अस्ति अब त्यो तपाईँको पुलिस स्टेसनमा गएर अब त्यो उजुरी हाल्न जाँदाखेरि अब पुलिसले भने बमोजिम होइन, अब कागजी फर्मालिटी त सबै पुरा गर्नु पर्यो।
हजुर।
उहाँ अब पुलिससँग अब हाम्रो नेपालकै पुलिस त कस्तोहरू हुन्छन्, अलिकति जनताहरूप्रति अलिक सर्वसाधारण मान्छेहरूलाई त्यति हेल्प नगर्ने। अब यहाँको इन्डियाको पुलिसले त दुईचोटिसम्म गयौँ हामी, गएपछिलाई यो प्रक्रिया भनेपछि उसले सिधै भन्यो तिमी नेपालीहरूको अरू काम केही छैन, तिमीहरूकै केस हेरेर बस्ने काम छ, कतिचोटि यहाँभित्र आएको। अब किनकि अब हामीसँग त त्यो न लोकेसन छ न एड्रेस छ, काहीँ गरिदिन्छ भने दुई तिनचोटि गयौँ, लास्टमा धन्न हानेको हेर्नु पुलिस।
भनेपछि जुन पुलिस स्टेसनमा गइसकेपछि त्यहाँ पुलिसले कुनै पनि वास्ता गरेन र हराएको लेडिज पक्षको दाईहरू हुनुहुन्थ्यो, उहाँले कुनै पनि तपाईँको चाहिँ सपोर्ट चाहिँ केही पनि गर्नु भएन।
हजुर सपोर्टै भएन। उहाँलाई मैले फोन गरेर ल आउनु पऱ्यो यस्तो यस्तो छ भनेपछि उहाँले चाहिँ पहिला चाहिँ म बाहिर कता काममा छु भने, बाहिर कतै म काममा छु भने, पछि चाहिँ म फेरि अहिले अपार्टमेन्टमा छु, मलाई साउले आउँदैन भन्ने कुरा भयो। त्यसपछि त्यहाँको लोकेसन र एड्रेस त पुलिसले मागिरहेछ। अब त्यसपछि 0 पोइन्टबाट स्टार्ट गर्छ अरे तपाईँको अनुसन्धान पुलिसले। त्यो भएर जुन ठाउँबाट मिसिङ भएको हुन्, जुन ठाउँबाट हराएका हुन्, त्यहाँको लोकेसन र एड्रेस चाहिँ पुलिसले मागिरहेछ, नभए भने केस दर्ता हुँदैन अरे भनेपछि उसले चाहिँ के भन्यो भने नाइ त्यहाँसम्म कागजको लागि त म पनि गएको काम त्यहाँ मुद्दा हाल्न, अब मैले चाहिँ अब लोकेसन र एड्रेस दिन नसक्ने हुनाले मैले चाहिँ दिएन भन्ने कुरा गरेँ।
अब यो विषयमा जुन सामाजिक सञ्जाल फेसबुकमा धेरै प्रतिक्रियाहरू आएको होला होइन, अनि यो विषयमा चाहिँ जुन अब उनीहरूले मिलोमतो नै गरेर चाहिँ उहाँलाई भगाएको अथवा भाग्न सफल भएका, त्यो विषयमा तपाईँले के लाग्छ, हल्का थोरै जानकारी दिनुहोस् न।
हजुर अब यो विषयमा चाहिँ यो भाग्ने भगाउने मिलिमतोमा भन्ने कुरामा अब हराउन चाहिँ हराए, जुन अवस्थामा हराए त्यो उनीहरूलाई थाहा होला होइन, चाहे अब जुन या पोजिटिभ तरिकाले गए या नेगेटिभ तरिकाले गए, यो विषयमा चाहिँ हामीलाई त्यति कुनै जानकारी होइन हेर्नु। तर हामीलाई भन्दा अलि बढी चाहिँ उहाँहरूलाई अब अलि उहाँसँग इन्भल्भ भएका जो दाइ भाउजूहरू भए, त्यसपछि जो यहाँ बसे नि त उनीहरू, अब यो बेलुन्दरमा बस्दाखेरि उनीहरूको डेरामा बस्दाखेरि के कस्ता हरकतहरू थिए होइन।
उहाँको जो लेडिज पक्षको चाहिँ दाई हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँले कुराहरू गर्दाखेरि उहाँले कस्तो तरिकाले चाहिँ कुरा गर्नुहुन्थ्यो?
हजुर उहाँले चाहिँ अब मैले चाहिँ फोन गरेँ, म यस्तो यस्तो तरिकाले आएको खोज्न भनेर सल्लाह गर्नु पऱ्यो, कसरी खोज्ने भन्दाखेरि यहाँ आउने काम के छ तपाईँको होइन, मैले आफ्नो तरिकाले खोजिरहेको छु, तपाईँहरू आफ्नो तरिकाले खोज्नुहोस् भन्ने कुराहरू गरेँ। गरेपछि मैले भने म चाहिँ अब उहाँबाट चाहिँ तपाईँको एकजना दाइ हुनुहुन्छ कमल पहराई भन्ने, उहाँ दाइ र मलाई चाहिँ तपाईँको खोज्न जानु पर्यो। म चाहिँ तपाईँको 5 मिनटको डिसिजनमा घरमा आफ्नो आफ्नै काम थियो।
भतिजा चाहिँ हराउनु भयो होइन, सम्पर्कविहीन भइसकेपछि उहाँको रुमदेखि नै हराउनु भएको थियो होइन।
हजुर हजुर
अब यो विषयमा उहाँलाई धेरै चासो हुने ठाउँमा चाहिँ तपाईँलाई धेरै तपाईँको चाहिँ खटाइएको छ यो विषयमा।
हजुर।
अब यो जुन अवस्था चाहिँ अहिले आइरहेको छ, यो अवस्थालाई तपाईँले अब उहाँहरूले चाहिँ कुनै पनि प्रतिक्रिया नदिइसकेपछि यो विषयमा तपाईँलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त थोरै।
अब मैले के भन्ने उहाँहरूलाई, अब एउटा कुरा कस्तो भनेदेखिलाई अब जे घटना घटे पनि घटिसक्यो, अब उनीहरू चाहिँ अब कुन अवस्थामा छन्, अब एक आपसमा हामीले आरोप प्रत्यारोप गर्नुभन्दा पहिला त अब बाँचेका छन् कि होइन, जिउँदा छन् कि, अब परदेशको ठाउँ हो, के थाहा कसैले अपहरण गरेर तपाईँको बन्धक बनाएर राखेको छ कि होइन, त्यो किसिमले उनीहरूको खोजीको लागि विभिन्न किसिमका पहलहरू, अध्ययन अनुसन्धानहरू जसरी हुन्छ एक आपसमा हातेमालो गरेर गर्नुपर्ने हो। तर उहाँहरूले चाहिँ अब बारम्बार हामीलाई चाहिँ अब आक्षेपै लगाउने गर्नुभएको छ। अब त्यसमा त भन्नु के छ र, अब भन्ने मान्छेलाई त अब केही भन्न सकिँदैन होइन। त्यो भएर चाहिँ अब म चाहिँ खोज्न आएको हो। अब खोज्नलाई चाहिँ उहाँहरूले मलाई असहयोग गर्नुभयो, मलाई कुनै पनि सहयोग भएन। अब मैले जति सकेँ, मैले जे जे प्रक्रिया थिएँ, अब कानुनी प्रक्रियादेखि लिएर अब तपाईँको अब फेसबुकमा सूचनादेखि लिएर अब आज मैले अब मिडियामासम्म पनि तपाईँहरूसम्म पुगेँ, यहाँसम्म पुग्दा पनि अब विभिन्न तकलिफहरू, दुःखहरू, समस्याहरू जे भोग्नु परेको छ अब त्यो मलाई थाहा छ। अब त्यो भए हुनाले अब मैले के भन्ने उहाँहरूलाई यही भन्न चाहन्छु।
अब यो विषयमा तपाईँको आफ्नै फ्यामिली घरभित्रको यो समस्याले होइन, तपाईँको घर परिवारले चाहिँ कस्तो के भनिरहेका छन् त उहाँहरूले चाहिँ?
हजुर, अब मेरो घर परिवारमा चाहिँ अब यो विषयले गर्दाखेरि हेर्नु घरमा यति अब मानसिक तनाव त सबैलाई नै छ, अब मलाई पनि छ एउटा कुरा।
एकदम।
अब यो प्रदेशमा सबै कमाउन आउँछन् होइन, अब म चाहिँ मान्छे खोज्न आएको छु, बेरोजगार त बेरोजगार हो हामी सबै नेपाली, एउटा त्यो किसिमको त ब्याक एउटा तपाईँको तनाव त छँदैछ घरमा।
हजुर हजुर
अब मानसिक तनाव त सबै फ्यामिलीहरूलाई सबैलाई छ।
हजुर
अब विशेष गरी चाहिँ अब चाहिँ जुन हराएका छन् नि, अब छोराका बाउ या छोरीका बाउ, आमाहरू बाउहरूलाई उहाँहरूलाई पनि होला विशेष किसिमको अब आफ्नै किसिमको तनाव होला।
हजुर।
अब यसमा चाहिँ अब यो केटाको आमा हुन्, अब यही कारणले गर्दाखेरि अब पढेको होइन, अब कमाउने बेलामा अब केही सहायता होला बाबुआमालाई भन्ने बेला अब यस्तो किसिमको अब छोरो हरायो होइन, हराइसकेपछि अहिले चाहिँ अब भाउजू दुई पटकसम्म उहाँ चाहिँ सुसाइड गर्ने हो त्यहाँसम्म पुगिसक्नुभयो। अब घरमा अब सबै मान्छे हुनाले चाहिँ अब बचाइयो भन्नु न, दुईचोटिसम्म उहाँले चाहिँ अब सुसाइड गर्नेसम्म पुग्नुभयो।
एकदम।
अब समस्या त अब कति छ हेर्नु, मन त रोएको छ, आत्मा रोएको छ। अब आफ्ना छोराछोरी हुन्, अब जुन किसिमले गए पनि या राम्रो तरिकाले गए पनि नराम्रो तरिकाले गए पनि समस्या मनमा पीडा त छ। अब पीडा भएर के गर्ने, अब जबसम्म भेटिँदैन तबसम्म चाहिँ अब खोज्नु पर्यो यथार्थ के हो, वास्तविकता के हो। त्यसपछि अब तपाईँको अब उनीहरू उहाँहरूले लगाएका आक्षेपहरू पनि अब भेटिएर अब साँच्चीकै त्यस्तै रहेछ भने चित्त बुझाइन्थ्यो। अब नभेटिने बेलासम्म उहाँहरूले लगाएका आक्षेप उहाँहरूले त्यसो भन्दै गर्दा अलिकति दुःख लाग्छ हेर्नु।
दर्शकबिनहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि जो सम्पर्कविहीन हुनुभएको उहाँ दुवै भाइ बिना अथवा भाइ र दाइ र बहिनी सम्पर्कविहीन हुनुभएको चाहिँ 2 महिना भइसकेको छ। उहाँलाई दीपक पोखराई र ज्ञानु पोखराईलाई कहीँ कतै देख्नुभएको छ भनेपछि कृपया हामीलाई सम्पर्क गर्नुहोला। अब सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँ भतिजा र भतिजीलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब म छोटकरीमा के भन्न चाहन्छु भने अब मान्छेमा चाहिँ कहिलेकाहीँ गलत हुन्छ होइन, सायद त्यस्तो उमेर हामीले पनि पार गरेर आएको हो होइन।
हजुर।
अब कुनै कुरामा कसैले होइन नहुने कुरामा आक्षेप लगायो होला होइन, या तपाईँ तिमीहरूले चाहिँ अब जानेरै या गलत गरे होला, जे जस्तो भए पनि होइन एकचोटि सम्पर्कमा आइदेऊ होइन। घरमा चाहिँ साह्रै तनाव छ, अब यस्तै हो भनेपछिलाई अब बढी टर्चर गऱ्यो भने अब मलाई त अब एउटा कुरा गिल्टी फिल भइरहेछ, मलाई पनि हे यस्तो भन्ने कसरी बाँच्ने भन्ने भइरहेको छ भने जन्म दिने बुवा आमालाई कस्तो भयो होला, जन्म दिने बुवा आमालाई अब हुर्केर बढेर पढेर यी छोराछोरीले केही गरी खालान् भन्ने बेला उहाँहरूलाई चाहिँ एउटा कुरा समाजमा मुख देखाउन गाह्रो भएको छ।
हजुर।
अब अलिकति चाहे केटा होस् चाहे केटी होस्, आखिर सन्तान त सन्तान हो, छोराछोरी नै हुन्, माया त छ। अब त्यो मायाको बिचमा पनि अब तपाईँको आफ्नो मनमा माया भएर पनि तर लुकाएर हिँड्नुपर्ने जस्तो अवस्था भएको छ। हेर्नु, ढुङ्गामाथि एउटा मनमाथि पत्थर राखेर या होइनन् के हो मलाई केही थाहा छैन भन्ने जस्तो अवस्था भएको छ। त्यो भएर अब पीडा त बुवा आमालाई एकदमै छ हेर्नु। अब छोरी जो छोरी छ नि भागेको, अब उसको बुवा प्रेसरले हानेको मान्छे, अब उनी त्यति अब बोलीचाली पनि अब यता बाहिर हिँडडुल गर्न त्यस्तो पनि अलि समस्या। अब जो यता छोराको आमा छन् उनी चाहिँ तपाईँको त्यसै पनि बाथरोगबाट पीडित मान्छे हुन्।
हजुर।
अब यस्तो समस्याले गर्दा उनीहरूलाई अब कति बेला के हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। अब मैले चाहिँ उनीहरूलाई चाहिँ यो भिडियो हेरेर होइन, अब यदि कतै जिउँदा छौ या बाँचेका छौ भने जुनसुकै अवस्थामा भए पनि अब मलाई त भरिसके लाग्छ तिमीहरू चाहिँ गलत तरिकाले चाहिँ नगयो होला, त्योसम्म नपुगे होला, किनकि बुझ्ने मान्छे हुन् होइन, पढे लेखेका मान्छे हुन्, अब त्यहाँसम्म नपुगे होला। अब कसैको अब कसैले केही आरोप प्रत्यारोप होइन हुन्छ, मान्छेहरू हिँड्दा डुल्दा कसैले भन्छ नि त शङ्का गर्ने एक आपसमा, हरेक मान्छेहरूले नबुझ्न सक्छ वास्तविक भित्रको कुरा। त्यस्तो अवस्थामा तिमीहरूले आवेगले अब यिनीहरूलाई चाहिँ दुःख दिनुपर्छ है होइन, यिनीहरूले हामीलाई यस्तो गलत सोचे भनेर त्यस्तो मनसाय बनाएर काहीँ छौ भने बसेका, आऊ सम्पर्कमा आऊ। त्यो तिमीहरूलाई यदि कसैले त्यस्तो भन्छ भने पनि तिनीहरूसँग डिबेट गर्ने हामी छौँ होइन, तिमीहरूलाई अझै पनि बिग्रेको केही छैन, सम्पर्कमा आऊ। त्यस्ता मान्छेहरूलाई किन कसरी होइन आफू गलत अरू यदि अरू कसैले गलत भन्छ भनेदेखिलाई त्यो त सम्पर्कमा आएर वास्तविक कुरा के हो कसरी भयो भनेर त्यो कुरा प्रत्यक्ष पार्यो भने त्यो गलत भन्ने मान्छेलाई पनि गलत बनाउन सकिन्छ। त्यो भयो हुँदा जहाँ छौ जस्तो अवस्थामा छौ जुनसुकै ठाउँमा अब देश नेपाल अब नेपाल या भारत अब बाहिर जान सक्ने सम्भव छैन तिनीहरूको। त्यो भए हुनाले नेपाल या भारतको जुनसुकै ठाउँमा भए पनि सम्पर्क गर, सम्पर्कमा आऊ होइन, बिग्रेको केही पनि छैन। मान्छे चाहिँ सबैभन्दा चाहिँ बाँच्न पाउनुपर्छ, मर्न चाहिँ हुँदैन।
हजुर।
सम्पर्कमा आएर चाहिँ एउटा कुरा सम्पर्कमा आए चाहिँ सबै कुराको समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। जसरी पनि सम्पर्कमा आऊ। अब बुवा आमा चाहिँ अब जन्म दिएका बुवा आमा हुन्, भोलि एउटा कुरा के भन्छन्, जन्म दिने बुवा आमाको पनि श्राप लाग्यो भनेपछिलाई त्यो चाहिँ निको हुँदैन। यति भन्न चाहन्छु।
दर्शकबिनहरू, भिडियोलाई धेरै भन्दा धेरै सेयर गर्नुहोला ताकि भाइ र बहिनी हुनुहुन्छ उहाँसँग चाहिँ यो भिडियो पुर्याइदिनु होला। तपाईँलाई के लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।